लामो समयदेखि उद्यम सञ्चालन गर्दै आएकी बागलुङकी महिला उद्यमी इन्द्र कुमारी श्रेष्ठ सम्मानित भएकी छिन्। महिला उद्यमशीलता विकास सहकारीले उनलाई दोसल्ला र प्रमाणपत्र सहित सम्मान गरेको हो। सहकारीले आगामी वर्षदेखि नियमित रूपमा समाजमा राम्रोसँग काम गरेका एक एकजना महिला उद्यमीलाई सम्मान गर्दै जाने नीति बनाएको अध्यक्ष अर्चना पालिखेले जानकारी दिइन्। सहकारीले बागलुङमा 25 वर्ष अघि महिला दिदी बहिनीलाई स्वरोजगार र उद्यमी बनाउने उद्देश्यको साथ सहकारी संस्था स्थापना गरेर सानोतिनो तालिम दिँदै आएको छ। कार्यक्रममा सहकारीका संरक्षक प्रेम छोटा, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष राजेश चन्द्र राज भण्डारी लगायतले सहकारीले महिला सेयर सदस्यलाई उद्यमी बनाउने उद्देश्यसहित हात हातमा सिप सिकाउने तालिमलाई निरन्तरता दिनुपर्ने सुझाव दिएका छन्। सहकारी सफल र दिगो बनाउन सबै सदस्य इमान्दार हुनुपर्ने र सहकारीलाई सही ढंगले सञ्चालन गर्नुपर्ने उनीहरूको भनाइ छ। सहकारीले आर्थिक वर्ष 2081-82मा 3,12,44,341 रुपैयाँ 89 पैसाको कुल कारोबार गरेको जनाएको छ।